फुङलिङमा एकदम सुनियोजित तरिकाले घटना घटाइयो। त्यो फुङलिङमा सुनियोजित रूपले घटना घटाइएको विषयलाई चाहिँ मैले यहाँ अलिकति राख्न चाहन्छु। त्यो फुङलिङमा चाहिँ 10 गते घटना, त्यो घटना चाहिँ दमन सुनियोजित तरिकाले गरियो, त्यसलाई म अलि हाइलाइट गर्न चाहन्छु। त्यो दिन हामीले जनप्रदर्शन गर्ने भन्ने थियो, त्यसमा अलिकति छोटो चाहिँ सिम्बोलिक हिसाबले राँके जुलुस गर्ने भन्ने भयो र राज्यले चाहिँ यो राँके जुलुस गलत हो भन्ने हिसाबले यसलाई बढी हाइलाइट गरेर अहिले त्यो गलत भयो भन्ने तरिकाले हाम्रै मान्छेहरूलाई निरुत्साहित गरेर राखिरहेको छ। तर त्यो स्थिति होइन। त्यहाँ हामीले त्यो घटना भइसकेपछि सबै डेटाहरू हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि त्यो राँके जुलुस गरे पनि नगरे पनि फुङलिङमा चाहिँ हामीले जनप्रदर्शन गरिसक्दाखेरि राज्यतर्फबाट भिजिलान्ते प्लस चाहिँ सेक्युरिटी दुइटैले चाहिँ सुनियोजित रूपमा आक्रमण गर्ने र परिस्थितिलाई प्रतिकूल बनाएर सबैलाई समाउने, धरपकड गर्ने, कुट्ने, झुटा मुद्दा लाउने, नेतृत्वहरूलाई समातेर राख्ने र अङ्गभङ्ग गर्ने गरी गर्ने सुनियोजित योजना भएको चाहिँ त्यो खुलासा भएपछि चाहिँ त्यसैले त्यो राँके जुलुस हुनु नहुनुसँग कुनै अर्थ छैन। त्यहाँ चाहिँ सशक्त रूपमा जब प्रदर्शन भएको उनीहरू विरुद्ध प्रतिकूल रूपमा उपस्थित हुने भन्ने त्यो रहेछ। र त्यसमा अगाडि नै चाहिँ ढुङ्गाहरू यो बाल्टीमा चाहिँ भिजिलान्ते र पुलिसहरू दुइटैले सुनियोजित रूपमा बोकेको प्रमाणहरू पाइयो। घर घरमा उनीहरू लुकेर बसेर त्यो सामानहरू सहित बसेकोहरू पाइयो। पछि चाहिँ बोतल सहितका चाहिँ केही प्रज्वलनशील वस्तुहरू माथि घरबाट फ्याँकेको पाइयो। सिसी क्यामेराहरू सुनियोजित रूपले पुलिसहरूले कुटेको पाइयो, के अरे फुटाएको पाइयो र घर घरमा प्रवेश गरेर चाहिँ अब चन्द्र हाम्रो महादेवजीहरूको घरमा प्रवेश भएर घरभित्र अश्रु ग्यास हानेको पाइयो। त्यसमात्र होइन, यहाँ प्रत्यक्षदर्शी हामी घटनामै भएका थुप्रै छौँ र होटलहरू भित्रभित्र पसेर चाहिँ कुटेर निकाल्ने, हस्पिटलमा उपचारको लागि मान्छे लानेहरूलाई कुट्ने र भरे घटनाहरू परिस्थितिहरू ठिक ठाउँमा आइसकेपछि राति पनि बन्दुकहरू पड्काएर चाहिँ त्रासहरू फैलाउने, साह्रै काम हेर्दाखेरि उहाँहरूको दमन चाहिँ सशक्त देखियो। शङ्काहरू उठिराखेको र क्वेसनहरू उठिराखेको, निकासको लागि चाहिँ बिचमा वार्ताले के निकाल्ने त भनेर चाहिँ कुराहरू आइराखेको। तर हामीले चाहिँ निकासको अल्टिमेट हाम्रो लक्ष्य चाहिँ प्राप्ति चाहिँ केबल कारको संरचनाको खारेजी, केबल कार निर्माणभन्दा अर्को विकल्प छैन। त्यसैले यो फेरि म दोहोऱ्याउन चाहन्छु, योसँग सम्बन्धित राज्य सत्ताले गरेको सम्पूर्ण चाहिँ निर्णयहरू फिर्ता हुनुपर्छ। अब यसको लागि जब अस्ति फागुन 8 देखि 10 गतेसम्मको हाम्रो मुकुमलुङ केन्द्रित कार्यक्रम थियो, त्यो सङ्घर्षको कार्यक्रम पछाडि वार्ताको कुरा दोस्रोचोटि सरकारले आह्वान गरेको छ। तर त्यसमा चाहिँ हामीले केही पूर्व शर्तहरू राखेका छौँ। त्यो म सर थाहा भइराखे तापनि फेरि म दोहोऱ्याउन चाहन्छु। हामीले कम्तीमा मन्त्री स्तरको वार्ता समिति बनाउनुहोस्, जारी जति पनि त्यो निर्माणको कार्यहरू छ तिनीहरू सबै बन्द हुनुपर्छ। अनि अहिले हाम्रो कस्टडीमा राखिएका चाहिँ 18 जना साथीहरू झुटा मुद्दा लगाइएका र सुनसरीमा 3 जना शहीद गर्दाखेरि 21 जना हुनुहुन्छ, उहाँहरूको चाहिँ रिहाई बिना शर्त अनि वारेन्टी 9 जनालाई काटिएको छ, उनीहरूको चाहिँ त्यो सबै फिर्ता हुनुपर्छ भन्ने गरी गरेका छौँ। र सैन्यकरण मुक्त क्षेत्र बनाउनु पर्यो। त्यसमा सशस्त्र जनपद अहिले लगभग 150देखि 200 सधैँ रहने, बाँकी चाहिँ आवश्यकता परे थप्ने गरी चाहिँ त्यहाँ लगेर राखिन्छ मुकुमलुङ क्षेत्रमा, त्यो हुनपर्छ भनेर हामीले भनिरहेछौँ। यसमा के के भयो भन्ने पछिल्लोमा चाहिँ म पछिल्लो अपडेट अलिकति गराउँछु। यद्यपि सबै यो मिडियाहरूबाट आइराखेकै छ, सुन्नुभएकै होला, केही कुराहरू म क्विकली राख्न चाहन्छु। जस्तो पछिल्लो चाहिँ हामीले जब निर्माण कार्य सुरुवात गर्यो, राज्य सत्ताको संरक्षणमा केबलका निर्माण कार्य के अरे कम्पनीले चाहिँ यो माघबाट तपाईँको माघ 5 गते जस्तो मलाई लाग्छ, 5 गतेदेखि निर्माण कार्य सुरु गर्दाखेरि हामीले निर्माण कार्य सुरु गरिसके पछाडि त्यसमा चाहिँ तत्कालै हामीले हाम्रो आन्दोलनको कार्यक्रमहरू घोषणा गऱ्यौँ र त्यसमा हाम्रो सङ्घर्षरत पक्षहरू चाहिँ हामीले 13 गते ठुलो हामीले चाहिँ त्यहाँ जनप्रदर्शन मुकुमलुङ क्षेत्रमै शान्तिपूर्ण रूपमा गर्ने भनेर गरेका थियौँ माघ 13 गते।
13 गते गर्ने भनेर गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो सङ्घर्षरत पक्षहरू ताप्लेजुङ मुकुमलुङ क्षेत्र वरिपरिका र ताप्लेजुङ बाहिरका केही व्यक्ति हामी संरक्षणकर्ताहरू चाहिँ त्यहाँ केन्द्रित हुँदै गर्दाखेरि 12 गते गोलीकाण्ड चल्यो र 12 गते नै हो त्यसमा हाम्रो 3 जना सिकिस्त घाइते हुनुभएका साथीहरू जो काठमाडौँमा ल्याएर उपचार गरियो र अहिले उहाँहरू उपचारकै क्रममा हुनुहुन्छ, तथापि अलिकति उसमा हुनुहुन्छ र त्यसबाहेक पनि चाहिँ अरू घाइतेहरू पनि हुनुहुन्थ्यो। र 12 गते भइसके पछाडि 13 गतेदेखि त्यहाँ स्थिति प्रतिकूल बनेर गयो 12 गतेदेखि नै। र 14 गते हामीले एउटा सभा म आफै पनि पुगेको थिएँ, त्यहाँ प्रदर्शन गऱ्यौँ। र त्यस पछाडि चाहिँ योजनाबद्ध तरिकाले फागुन हामीले चाहिँ 8 गते अर्को घोषणा गरेर ठुलो चाहिँ हामीले सशक्त कार्यक्रम चाहिँ त्यसमा गरेका थियौँ। र 8 गते हामीले निर्माण स्थल जहाँ थियो त्यो स्थलमा हामीले 12 गते 13 गतेदेखि जुन माघको 13 गतेदेखि हामीले उता सङ्घर्ष घोषणा गरेर हामीले 8 दिन लामो चाहिँ अनिश्चितकालीन यातायात बन्द पनि गऱ्यौँ। र त्यतिखेर जुन चाहिँ यो सरकारले सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्यो र हामीले तत्कालीन अवस्थामै वार्ता समिति मन्त्री स्तरीय बनेन भने हामी आउँदैनौँ र त्यसको लागि वार्ता सहजीकरणको लागि हाम्रो टिम पठाउँछौँ भनेर हामीले हाम्रो सहजीकरणको टिमहरू हामीले पठाएका थियौँ। र दुई पटक कुरा भइसके पछाडि त्यो 7-8 दिने लामो बन्द चाहिँ हामीले फिर्ता ल्यौँ। राज्य पक्षले दुई तिनवटा शर्तहरू त्यसमा गरे, एउटा निर्माण कार्य रोक्ने, तर हामी लिखित गर्न सक्दैनौँ, मौखिक गर्छौँ भने। अनि त्यस पछाडि चाहिँ हामी निर्माण बन्दी फिर्ता गर्ने निशर्त गर्ने भन्ने कुरा थियो, तर त्यतिखेरको बन्दीहरूलाई पनि निशर्त राज्यले पहल गरिदिएन र काम रोक्ने काम गरेन। त्यसरी चाहिँ उसले त्यो भङ्ग गरेपछि हामीले फेरि आन्दोलनको घोषणा गरेर 8 गतेमा पुगेका हौँ। र 8 गते हामीले चाहिँ सशक्त रूपमा त्यो सङ्घर्षरत पक्षहरूबाट निर्माण स्थलमै पुग्यौँ। निर्माण स्थलमा पुगेपछि चाहिँ उहाँहरूलाई हामीले काम रोक्नुहोस् भनेका थियौँ, तर उहाँहरूले रोक्नु भएको थिएन। हामी त्यहाँ पुगेपछि उहाँहरूको डोजर फिर्ता गर्ने, काम रोक्ने सबै काम चाहिँ सङ्घर्षरत पक्षहरूले आफै चाहिँ हामी 8 गते फागुन 8 गते गर्न सफल भयौँ। र त्यस पछाडि 8 गते पछाडि 9 गतेदेखि चाहिँ त्यही 8 गते रातिदेखि उहाँहरू चाहिँ एकदम हारेको मनस्थितिमा राज्य र निर्माण कम्पनीहरू चाहिँ प्रतिकारमा चाहिँ नराम्रो तरिकाले उत्रिनुभयो, जसमा चाहिँ थुप्रै मानव अधिकारका के अरे भाइलेसन गर्ने कामहरू चाहिँ घटना घट्यो। त्यसको श्रृङ्खला कसरी सुरुवात भयो भन्दाखेरि 8 गते राति नैदेखि चाहिँ त्यहाँ हाम्रो पूर्व मन्त्री उप प्रधानमन्त्रीज्यू जो हुनुहुन्थ्यो राजेन्द्र महतो, जो उहाँको टिमहरूलाई अनि त्यहाँ हाम्रो सङ्घर्ष पक्षहरूलाई चाहिँ तल्लो फेदीबाट होटल बस्न नदिने, त्यहाँदेखि खेदाउने, त्रास निर्माण गर्ने काम सुरुवात भयो र रातभरि सुत्न नदिने काम, त्यहाँ चाहिँ थर्काउने कामहरू भयो। र भोलिपल्ट पत्रकारहरूलाई चाहिँ हाम्रो अनुपजी लगायतका पत्रकारहरूलाई कुट्ने र पत्रकारहरूमाथिको क्यामेराहरू खोस्ने, उहाँहरूको चिप्सहरू ड्यामेज गरिदिने र उहाँहरूप्रति त्रास फैलाउने र अरू पत्रकारहरूलाई त्यहाँ उपस्थित हुन नदिने त्यो खालको कामहरू भयो। र त्यहीँ सङ्घर्षरत पक्षका आफन्तहरूलाई कुट्ने आफ्नो के अरे अरू कामहरू पनि भए। र त्यो दिन सशक्त सङ्घर्ष भयो, भनेको प्रदर्शन भयो तल्लो फेदी र माथिल्लो फेदी दुइटै, के अरे बलुवा डाँडा दुइटैमा। त्यस पछाडि फेरि चाहिँ 10 गते पनि त्यसको निरन्तरता फुङलिङमा हुँदाखेरि चाहिँ फुङलिङमा एकदम सुनियोजित तरिकाले घटना घटाइयो। त्यो फुङलिङमा सुनियोजित रूपले घटना घटाइएको विषयलाई चाहिँ मैले यहाँ अलिकति राख्न चाहन्छु। त्यो फुङलिङमा चाहिँ 10 गते घटना, त्यो घटना चाहिँ दमन सुनियोजित तरिकाले गरियो, त्यसलाई म अलि हाइलाइट गर्न चाहन्छु। त्यो दिन हामीले जनप्रदर्शन गर्ने भन्ने थियो, त्यसमा अलिकति छोटो चाहिँ सिम्बोलिक हिसाबले राँके जुलुस गर्ने भन्ने भयो र राज्यले चाहिँ यो राँके जुलुस गलत हो भन्ने हिसाबले यसलाई बढी हाइलाइट गरेर अहिले त्यो गलत भयो भन्ने तरिकाले हाम्रै मान्छेहरूलाई निरुत्साहित गरेर राखिराखेको छ। तर त्यो स्थिति होइन। त्यहाँ हामीले त्यो घटना भइसकेपछि सबै डेटाहरू हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि त्यो राँके जुलुस गरे पनि नगरे पनि फुङलिङमा चाहिँ हामीले जनप्रदर्शन गरिसक्दाखेरि राज्यतर्फबाट भिजिलान्ते प्लस चाहिँ सेक्युरिटी दुइटैले चाहिँ सुनियोजित रूपमा आक्रमण गर्ने र परिस्थितिलाई प्रतिकूल बनाएर सबैलाई समाउने, धरपकड गर्ने, कुट्ने, झुटा मुद्दा लाउने, नेतृत्वहरूलाई समातेर राख्ने र अङ्गभङ्ग गर्ने गरी गर्ने सुनियोजित योजना भएको चाहिँ त्यो खुलासा भएपछि चाहिँ त्यसैले त्यो राँके जुलुस हुनु नहुनुसँग कुनै अर्थ छैन। त्यहाँ चाहिँ सशक्त रूपमा जब प्रदर्शन भएको उनीहरू विरुद्ध प्रतिकूल रूपमा उपस्थित हुने भन्ने त्यो रहेछ। र त्यसमा अगाडि नै चाहिँ ढुङ्गाहरू यो बाल्टीमा चाहिँ भिजिलान्ते र पुलिसहरू दुइटैले सुनियोजित रूपमा बोकेको प्रमाणहरू पाइयो। घर घरमा उनीहरू लुकेर बसेर त्यो सामानहरू सहित बसेकोहरू पाइयो। पछि चाहिँ बोतल सहितका चाहिँ केही प्रज्वलनशील वस्तुहरू माथि घरबाट फ्याँकेको पाइयो। सिसी क्यामेराहरू सुनियोजित रूपले पुलिसहरूले कुटेको पाइयो, के अरे फुटाएको पाइयो र घर घरमा प्रवेश गरेर चाहिँ अब चन्द्र हाम्रो महादेवजीहरूको घरमा प्रवेश भएर घरभित्र अश्रु ग्यास हानेको पाइयो। त्यसमात्र होइन, यहाँ प्रत्यक्षदर्शी हामी घटनामै भएका थुप्रै छौँ र होटलहरू भित्रभित्र पसेर चाहिँ कुटेर निकाल्ने, हस्पिटलमा उपचारको लागि मान्छे लानेहरूलाई कुट्ने र भरे घटनाहरू परिस्थितिहरू ठिक ठाउँमा आइसकेपछि राति पनि बन्दुकहरू पड्काएर चाहिँ त्रासहरू फैलाउने, साह्रै काम हेर्दाखेरि उहाँहरूको दमन चाहिँ सशक्त देखियो। यो चाहिँ के भने यो दमनकारी परिस्थिति छ अहिले चाहिँ। र यसमा हामीले अहिले पछिल्लो अवस्था चाहिँ के छ त भन्नेमा चाहिँ हाम्रो जम्मा धरानमा 3 जनालाई बिना 2 जनालाई मोसोको कारण देखाएर पक्रिएको छ, एकजनालाई चाहिँ बिना कारणमा बेथामा आरोप लगाएर त्यहाँ सृजना बेगालाई चाहिँ यत्तिकै त्यहाँ चाहिँ पक्रिएको छ र 18 जना चाहिँ माथि पक्राउमा हुनुहुन्छ र 9 जनालाई वारेन्ट जारी गरिएको छ र घाइतेहरू थुप्रै हुनुहुन्छ, यहाँ केहीको मात्रै नाम मैले राखेको छु। र अहिलेको स्थिति चाहिँ राज्यको मनोविज्ञान चाहिँ के देखिन्छ भने राज्य सत्ताले अहिले यो आशिका तामाङमा बेला बेला सम्झिन्छु क्या, आशिका तामाङ एकदम विद्रोही भएर निस्केकी थिइन्, एक हप्ता कति दिन जति समातेर राखेपछि सामसुम बनाइदियो क्या। अहिलेको चाहिँ ठ्याक्कै अहिलेको यो मुकुमलुङको केस पनि उनीहरूको लक्ष्य चाहिँ के हो भन्दाखेरि काठमाडौँ तितर बितर रूपमा मुकुमलुङ क्षेत्रमा र ताप्लेजुङ क्षेत्रमा नेतृत्वहरू बस्न नदिने, भएकाहरूलाई तर्साउने अनि समाउने, वारेन्टी जारी गर्ने अनि त्यहाँबाट चाहिँ समाएकाहरूलाई गलत मुद्दा लगाएर अहिले हामीले सुनिरहेका छौँ, अहिले अरूलाई भेट्न दिएको छैन, घर परिवारकोलाई मात्रै भेट्ने भनेर अपराधीकरण गरिएको छ, राजनीतिक मुद्दा होइन भन्ने हिसाबले। र त्यहाँ के गरिँदैछ अरे भन्ने हामी सुन्दैछौँ भन्दाखेरि विभिन्न व्यक्तिहरूलाई नभएको झुटो आरोपहरू चाहिँ धेरै लगाएर ठुल्ठुला केसहरूमा फसाउने अहिले षड्यन्त्र गरिराखेको छ। र त्यसो गरेपछि चाहिँ बाहिरबाट भएका नेतृत्व पनि त्यहाँ जान नसक्ने गरी गरेर यो चाहिँ आन्दोलन यसै गरी सिद्ध्याउने भन्ने मनस्थितिमा देखिन्छ। राज्य सत्ताको पोजिसन त्यो हो, तर हामी त्यो पक्षमा छैनौँ, त्यसले डराउनेवाला छैनौँ। र जसको सन्देश चाहिँ हामीले 21 गतेसम्म बाद 10 गते पछाडि निरन्तर हामीले हाम्रो धारणाहरू सार्वजनिक गरेर 21 सम्म काठमाडौँको अन्तिम कार्यक्रमसम्म हाम्रो कार्यक्रम सिद्ध्याएर पछि 2-4 दिन अगाडि हामीले चाहिँ हाम्रो कार्यक्रमहरू घोषणा गरिसकेका छौँ। र यसमा चाहिँ मूल रूपमा आजको हाम्रो बौद्धिक व्यक्तित्वहरूसँगको हाम्रो अपेक्षा चाहिँ के भन्दाखेरि मैले यहाँ धेरै विषयहरू तपाईँहरूमाझ देखाइनँ, म समय पनि पुगिसकेको हुँदाखेरि यो पुरानो विषयहरू हो, मैले खालि यो पहिलाको कन्टेन्टहरूमा राखेको थिएँ, त्यसैले यो उता यो आदिवासी आयोगमा देखाएको कन्टेन्टहरूलाई सर मात्रै तपाईँहरूमाझ देखाएँ। र यो पछिल्लो अवस्था चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि प्रोग्राम प्लानिङ हुँदाखेरि पनि धेरै र्युमरहरू, गलत अफवाहहरू चाहिँ फैलाइराखिएको छ र त्यो अफवाहहरू बिचमा चाहिँ हामीले केही कन्टेन्टहरू यहाँ प्रस्तुत गरेपछि भरे आम नेतृत्व, आम बुद्धिजीवीहरूबाट कुराहरू उठेपछि त्यसमा हामी थप प्रश्न पार्नेछौँ भन्ने लागेको छ। र त्यसको लागि मात्रै भएकोले मलाई समय सीमा अनुसार अलिकति म बढ्ता पनि भएकोले गर्दाखेरि ब्रिफमा मलाई पछिल्लो घटनाहरू मात्रै अलिक तपाईँहरूमा चाहिँ बढी चित्रण गरेर बिदा हुन चाहन्छु। अगाडिको कुरा चाहिँ अघि पनि आएको छ जस्तो लाग्छ। हस् त।